Welcome to Cyber Time on Radio Kantipur. Radio Kantipur radio राष्ट्रको सूचना प्रविधिसँग सम्बन्धित एक मात्र प्रस्तुति कार्यक्रम साइबर टाइम लिएर आइपुगेको छु तपाईँहरूको नियमित प्रस्तुता आशिष। यो कार्यक्रम तपाईँहरूले सुन्न सक्नुहुन्छ हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म। कार्यक्रमलाई सुरु गरौँ चुनावको खबरबाट। कम्तीमा पनि जुन 3 प्रदेशमा चुनाव भएको छ स्थानीय निकायको, यहाँ चुनावी रौनक एकदमै छाएको छ। मतगणना हुने कार्य भइ नै रहेको छ। त्यसकारण स्थानीय चुनावको मतगणनाको पछिल्लो जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने जानुहोस् election.ekantipur.com वा तपाईँ एसएमएस मार्फत आफूले चाहेको मतगणनाको नतिजा प्राप्त गर्न चाहनुहुन्छ भने त्यसको लागि एसएमएस गर्ने तरिका बताउन जाँदैछु। प्रमुख पदको लागि थाहा पाउन चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् एम, स्पेस दिनुहोस् र नगरपालिका गाउँपालिकाको नाम लेखेर एसएमएस पठाइदिनुहोस् 38484मा। त्यस्तै उपप्रमुखको लागि जान्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् you, space दिनुहोस्, गाउँपालिका वा नगरपालिकाको नाम लेख्नुहोस् र पठाइदिनुहोस् 38484मा। Well, these are the most reliable ways. यो बाहेक तपाईहरूले onlinekhabar.com मा पनि स्थानीय चुनावको मतगणनाको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नेपाली मोबाइल एप्लिकेसन हाम्रो पात्रोले पनि लाखौं प्रयोगकर्ताहरूसम्म सजिलै सहजै पुग्न सकोस् चुनावको नतिजा भन्ने उद्देश्यले स्थानीय निर्वाचन विशेष नयाँ अपडेट सार्वजनिक गरेको छ। यदि तपाईँको स्मार्टफोनमा अटोमेटिक अपडेट छैन भने अपडेट गर्नुहोस् हाम्रो पात्रोलाई र तपाईँको क्षेत्रबाट निर्वाचनमा सहभागी सम्पूर्ण जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ आफ्नो मोबाइल सेटमा। निर्वाचनका समय प्राप्त जरुरी सूचना, समाचारको सम्प्रेषण तथा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तथा गाउँपालिकाहरूमा अग्रता लिएका मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षका उम्मेद्वार, राजनीतिक पार्टीहरूको ताजा अवस्था तथा अन्तिम नतिजाबारे हरपलको जानकारी हाम्रो पात्रो एप्लिकेसनबाट पनि पाउन सक्नुहुन्छ। यसका अलावा जिल्ला अनुसारका दलहरू, दल अनुसारका उम्मेद्वारहरूका विवरण साथै मतदानको अन्तिम नतिजाका कुनै पनि पेजलाई आफूलाई मन परेका सामाजिक सञ्जालहरूमा तत्काल सम्प्रेषण गर्न मिल्ने किसिमले तयार पारिएको छ। आम नेपाली नागरिकलाई टेलिफोन सेवा उपलब्ध गराइएको 100 वर्ष पूरा भएको अवसरमा विश्व दूरसञ्चार तथा सूचना समाज दिवस अर्थात् ITUD 2017 का दिन नेपाल टेलिकमले GSM तथा CDMA mobile सेवाका ग्राहकलाई विभिन्न प्रमोसनल अफरहरू उपलब्ध गराएको छ। कम्पनीको प्रमोसनल अफर अन्तर्गत उपलब्ध गराइएको सहुलियत 2074 श्रावण 28 गतेसम्म कायम रहनेछ। यसरी उपलब्ध गराइएको अफर अन्तर्गत 4G data package GSM सेवाका ग्राहकलाई उपलब्ध गराइएको छ भने अल टाइम डेटा प्याकेज र नाइट डेटा प्याकेज CDMA सेवाका ग्राहकहरूलाई पनि उपलब्ध गराइएको छ। 4G data package अन्तर्गत 50 रुपैयाँमा 7 दिनसम्म उपभोग गर्न पाउने गरी 200 MB data उपलब्ध गराइएको छ। त्यसै गरी 100 रुपैयाँमा 14 दिनसम्म उपभोग गर्न पाउने गरी 500 MB data, 200 रुपैयाँमा 28 दिनसम्म उपभोग गर्न पाउने गरी 1200 MB data, 300 रुपैयाँमा 28 दिनसम्म उपभोग गर्न पाउने गरी 2000 MB data र 500 रुपैयाँमा 28 दिनसम्म उपभोग गर्न पाउने गरी 3600 MB data उपलब्ध गराइएको छ। यो सेवा लिनका लागि जति MB आवश्यक पर्ने हो सोही अनुसार 1415मा सन्देश पठाउनु पर्नेछ। जस्तै 500 MB data सेवा लिनका लागि 4G 500 MB type गरी 1415मा SMS पठाउनु पर्नेछ।
अल टाइम डेटा प्याक अन्तर्गत स्मल डेटा प्याक अर्थात् रु 25 र 50 को प्याक पनि थप गरिएको छ। अल टाइम डेटा प्याकेज अन्तर्गत 25 रुपैयाँमा 7 दिनसम्म 24 घण्टा उपभोग गर्न पाउने गरी 60 MB data उपलब्ध गराइएको छ। त्यसैगरी 50 रुपैयाँमा 14 दिनसम्म 24 घण्टा उपभोग गर्न पाउने गरी 125 MB data, 100 रुपैयाँमा 30 दिनसम्म 24 घण्टा उपभोग गर्न पाउने गरी 400 MB data, 200 रुपैयाँमा 30 दिनसम्म 24 घण्टा उपभोग गर्न पाउने गरी 850 MB data र 300 रुपैयाँमा 30 दिनसम्म 24 घण्टा उपभोग गर्न पाउने गरी 1500 MB data उपलब्ध गराइएको छ। यो सेवा लिनका लागि जति MB आवश्यक पर्ने हो सोही अनुसार 1415मा सन्देश पठाउनु पर्नेछ। जस्तै 60 MB data लिनका लागि DATA60 MB type गरी 1415मा SMS पठाउनु पर्नेछ। त्यसैगरी नाइट डेटा प्याकेज अन्तर्गत 200 रुपैयाँमा 3 GB data र 300 रुपैयाँमा 6.5 GB data राति 10 बजेदेखि बिहान 6 बजेसम्म 30 दिनसम्म उपभोग गर्न पाइने गरी उपलब्ध गराइएको छ। यो सेवा लिनका लागि पनि जति GB आवश्यक पर्ने हो सोही अनुसार 1415मा सन्देश पठाउनु पर्नेछ। जस्तै 6.5 GB data लिनका लागि NIGHT 6 GB type गरी 1415मा SMS पठाउनु पर्नेछ। मैले बताएका अल टाइम डेटा प्याकेज तथा नाइट डेटा प्याकेज CDMA सेवाका ग्राहकलाई 2074 ज्येष्ठ 3 गतेदेखि उपलब्ध भइसक्यो भने GSM सेवाका ग्राहकलाई वैशाख 29 देखि लागू हुने गरी उपलब्ध गराइसकिएको छ। यस्तै गरी फेसबुक तथा इन्स्टाग्राम डेटा प्याकेज अन्तर्गत 25 रुपैयाँमा 7 दिनसम्म उपभोग गर्न पाउने गरी 110 MB data उपलब्ध गराइएको छ। 50 रुपैयाँमा 14 दिनसम्म उपभोग गर्न पाउने गरी 230 MB data, 100 रुपैयाँमा 28 दिनसम्म उपभोग गर्न पाउने गरी 500 MB data र 200 रुपैयाँमा 28 दिनसम्म उपभोग गर्न पाउने गरी 1100 MB data उपलब्ध गराइएको छ। यो सेवा लिनका लागि जति MB आवश्यक पर्ने हो सोही अनुसार 1415मा सन्देश पठाउनु पर्नेछ। जस्तै 110 MB data लिनका लागि FB110 MB type गरी 1415मा SMS पठाउनु पर्नेछ। सबै अफरका दरहरू कर सहितका हुन्। आगामी मे 20मा आयोजना हुन लागेको वर्ड क्याम्प काठमाडौँ 2017 को सम्पूर्ण तयारी पूरा भएको जानकारी आयोजकले दिएको छ। राजधानीको बबरमहल स्थित कार्की ब्याङ्केटमा वर्ड क्याम्प आयोजना हुनेछ। यो वर्डप्रेस सम्बन्धी एक दिने कन्फरेन्स हो जहाँ developer, designer, web professional, blogger एवं वर्डप्रेस इन्थुजियास्टहरूको उल्लेख्य सहभागिता हुनेछ। विश्वव्यापी रूपमा आयोजना हुने वर्ड क्याम्प कन्फरेन्स नेपालमा विगतका संस्करणहरूमा वर्ड क्याम्प नेपालको नाममा सञ्चालन हुँदै आएको थियो। यसपटकको वर्ड क्याम्प विशेष हुने आयोजकले बताएको छ। सन् 2012 देखि नेपालका वर्डप्रेस प्रयोगकर्ता तथा सफ्टवेयर विकासकर्ताहरूको समूह वर्डप्रेस नेपालद्वारा नेपालमा वर्ड क्याम्प पहिलो पटक आयोजना भई प्रत्येक वर्ष आयोजना हुँदै आएको छ। वर्डप्रेस कम्युनिटीमा आबद्ध युवाहरूको प्रयासमा यसअघि वर्ड क्याम्प नेपाल हुँदै आएकोमा पछिल्लो संस्करणदेखि वर्ड क्याम्प काठमाडौँको रूपमा सञ्चालन भएको थियो। यसअघि 6 महिना अघि राजधानीको स्टाफ कलेजमा वर्ड क्याम्प काठमाडौँ आयोजना गरिएको थियो। वर्डप्रेस कम्युनिटीका सुभाष खड्काका अनुसार विश्वभर नै सहर केन्द्रित वर्ड क्याम्प भइरहेको जानकारी दिए। वर्डप्रेसका व्यावसायिक काम गर्दै गरेका र काम गर्न इच्छुक व्यक्ति र कम्पनी, सूचना प्रविधिका विद्यार्थी तथा वर्डप्रेससँग सम्बन्धित व्यक्तिहरूसँग सम्बन्ध निर्माणको लागि यो कार्यक्रम उपयुक्त हुने जानकारी उनले दिएका थिए। कार्यक्रममा नेपालका अनुभवी वर्डप्रेस विज्ञहरूका साथै विदेशी ख्याति प्राप्त कम्पनीका वर्डप्रेस विज्ञले समेत अनुभव बाँड्ने र विभिन्न विषयमा प्रस्तुति दिनेछन्। यस संस्करणको वर्ड क्याम्प काठमाडौँमा वर्डप्रेस सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय स्पिकरहरू आउने भएका छन्। यो अवसरमा कार्ट क्रिस्टोफरले How WordPress Made My Dreams Come True भन्नेमा, त्यस्तै सिद्धार्थ अशोकले Optimizing WordPress for Speed and Performance भन्नेमा, मोहम्मद अदनानले Getting Started with React भन्ने विषयमा, हर्षद मेनले Unit Testing for WordPress भन्ने विषयमा, जेरेमी मेरीले From Passion to Profits भन्ने विषयमा र रिच कोलियर्सले कोडिङ विथ जेटप्याक भन्ने विषयमा अनुभव बाँड्ने र विभिन्न विषयमा प्रस्तुति दिनेछन्।
यो समाचारसँगै कार्यक्रम साइबर टाइममा पालो भएको छ ब्रेकको। Stay tuned for more of IT right here on Radio Kantipur. Welcome back to Cyber Time on Radio Kantipur. सुन्दै हुनुहुन्छ आशिषको साथमा मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। यो कार्यक्रम आउने गर्छ हरेक हप्ताको बिहिबार बिहान 7 बजेको the headliners पछि 8 बजेसम्म। विश्वका 99 देशका लाखौं कम्प्युटरहरू एकसाथ साइबर हमलामा परेको खबर तपाईँलाई थाहा छ होला। अमेरिकी राष्ट्रिय सुरक्षा एजेन्सीले विकास गरेको साइबर हमलामा प्रयोग गरिने टुललाई ह्याकरहरूले चोरी गरेर भयानक साइबर हमला गरेका हुन्। अहिले विश्वका 99 देशका हजारौं स्थानका कम्प्युटरहरूमा ह्याकरहरूले साइबर हमला गरेर कम्प्युटर लक गरिदिएका छन् र लक गरेका कम्प्युटर खोल्नका लागि हरेक कम्प्युटरसँग $300 फिरौती मागेका छन्। स्मरण होस्, गत महिना मात्रै the shadow breaker नामक ह्याकर समूहले अमेरिकी सुरक्षा एजेन्सीको साइबर अट्याक टुल चोरी गरेको दावी गर्दै त्यसलाई अनलाइन मार्फत सार्वजनिक गरेको थियो। उक्त घटनापछि माइक्रोसफ्टले गत मार्चमा सफ्टवेयरमा अपडेट सार्वजनिक गरेको थियो, तर विश्वका अधिकांश प्रयोगकर्ताले आफ्नो सिस्टम अपडेट गरिसकेका थिएनन्। अहिलेको फिरौती माग्ने साइबर आक्रमणबाट विश्वका 99वटा देश प्रभावित भएको समाचार आएको छ, जसमा अमेरिका, चीन, बेलायत, रुस, स्पेन तथा इटाली लगायतका देशहरू रहेका छन्। साइबर सिक्युरिटी फर्म एभास्टले वानाक्राई तथा यस्तै नामका अन्य विभिन्न फिरौती भाइरसका 75,000 मामिला विश्वभरमा फेला पारेको जनाएको छ। एभास्टका प्रतिनिधि ज्याकब क्रस्टेकले यो निकै भयानक रहेको बताएका छन्। ह्याकरहरूले डिजिटल क्रिप्टोकरेन्सी बिटकोइन मार्फत फिरौती मागिरहेका छन्। साइबर आक्रमणका पीडितहरूले फिरौती रकम हमलाकारीहरूलाई बुझाइरहेको पाइएको छ, किनकि बिटकोइनमा रकम जम्मा हुन थालिसकेको छ। समाचार अनुसार साइबर आक्रमणको सबैभन्दा ठूलो प्रभाव रुसमा परेको छ। रुसका गृहमन्त्रीले विन्डोज अपरेटिङ सिस्टमयुक्त कम्प्युटरमा आक्रमण भएसँगै विज्ञहरूले भाइरस पत्ता लगाइसकेको जनाएका छन्। आक्रमणबाट बेलायतको सरकारी नेसनल हेल्थ सर्भिसदेखि लिएर जर्मनीको स्थानीय रेलवे टिकट मसिन तथा इटालीको विश्वविद्यालय कम्प्युटर ल्याबसम्म प्रभावित भएका छन्। स्पेनको टेलिकम कम्पनी टेलिफोनिका, पोर्चुगलको पोर्चुगल टेलिकम, डेलिभरी कम्पनी फेडेक्स तथा रुसको दोस्रो ठूलो मोबाइल फोन नेटवर्क मेगाफोनमा पनि साइबर हमला भएको छ। विज्ञहरूका अनुसार अमेरिकाको सुरक्षा एजेन्सीले माइक्रोसफ्ट सिस्टमको कमजोरीलाई दुरुपयोग गर्नका लागि इन्टरनल ब्लू नामक साइबर अट्याक टुल तयार पारेको थियो। त्यसलाई पछि the shadow broker नामक साइबर हमला गर्ने समूहले चोरी गरेर अनलाइनमा बिक्रीका लागि राखेको थियो। पछि अप्रिल 8मा त्यसको पासवर्ड सार्वजनिक गरी अनलाइनमा निशुल्क उपलब्ध गराएको थियो। शुक्रबार गरिएको साइबर हमला हालसम्मकै ठूलो भएको युरोपको प्रहरी निकाय युरोपोलले बताएको छ। आक्रमणकारीबारे पत्ता लगाउनका लागि जटिल आन्तरिक अनुसन्धान गरिने उक्त निकायले चेतावनी समेत दिएको छ। वानाक्राई नाम दिएको त्यो आक्रमण गर्ने सफ्टवेयर फैलिन कम भए जस्तो देखिएको छ, तर जोखिम चाहिँ हटिसकेको छैन। आफ्नो साइबर अपराध शाखाले प्रभावित देशहरूसँग मिलेर काम गरिरहेको युरोपोलले जनाएको छ। आक्रमणका कारण धेरै अस्पतालले आफ्नो काम कारबाही रोक्नु परेको थियो। रुस सबैभन्दा बढी प्रभावित भएको थियो। रुसी ब्याङ्कहरू, मन्त्रालयहरू र सरकारी रेल सञ्जाल प्रभावित भएको बताइएको छ। चीनले भने यस विषयमा कुनै टिप्पणी गरेको छैन, तर एउटा विश्वविद्यालयको कम्प्युटर ल्याब प्रभावित भएको सामाजिक सञ्जालमा देखिएको छ। त्यो भाइरस शुक्रबार निकै चाँडै फैलिएको थियो। आक्रमणका लागि कम्प्युटरहरू बीच आफै सर्ने सफ्टवेयर प्रयोग गरिएको जस्तो देखिएको छ। आक्रमण कसले गरेको हो त्यो स्पष्ट भइसकेको छैन, तर त्यसमा प्रयोग गरिएका साधन अमेरिकाको राष्ट्रिय सुरक्षा निकायले बनाएको ठानिएको छ। इन्टर्नल ब्लू नामको त्यो सफ्टवेयर ह्याकरहरूले चोरेका थिए। ब्रिटेन स्थित एकजना साइबर सुरक्षाका अनुसन्धानकर्ताले संयोगवश त्यो सफ्टवेयरलाई निष्क्रिय पार्ने कदम चालेपछि त्यो फैलिने क्रम घटे जस्तो देखिएको बताएका छन्। तर उनले त्यो समाधान तत्कालका लागि मात्र भएको भन्दै कम्प्युटर प्रयोगकर्तालाई आफ्नो सुरक्षा सुदृढ बनाउन आह्वान गरेका छन्। स्यामसङले J3 को नयाँ संस्करण अमेरिकामा सार्वजनिक गरेको छ।
एन्ड्रोइड 7 नगट अपरेटिङ सिस्टममा चल्ने यो फोनमा 5 इन्चको HD display रहेको छ, जसको रेजोल्युसन 720 बाई 1280 रहेको छ। यो फोनमा 1.4 गिगाहर्ट्जको quad core Samsung Exynos 7 quad core processor रहेको छ। साथै यसमा 1.5 GB RAM रहेको छ। Samsung J3 2017 भर्जनमा इन्टरनल मेमोरी 16 GB रहेको छ। माइक्रो SD कार्डले यसलाई एक्सटेन्ड गर्न सकिन्छ 256 GB सम्म। यो फोनको मुख्य क्यामेरा 5 मेगा पिक्सलको रहेको छ भने सेल्फी क्यामेरा 2 मेगा पिक्सलको मात्र रहेको छ। ब्याक क्यामेरामा LED flash पनि रहेको छ। साथै यसले फुल HD recording गर्न सक्छ। कनेक्टिभिटीको कुरा गर्दा यसमा 4G LTE सेवा रहेको छ। त्यस्तै वाइफाई, ब्लुटुथ तथा GPS support पनि रहेको छ। यसमा 2600 मिली एम्पियर आवरको ब्याटरी प्रयोग गरिएको छ। कम्पनीका अनुसार यसले 23 घन्टाको टक टाइम तथा 17 दिनको स्ट्यान्ड बाई टाइम दिन्छ। यो स्मार्टफोनलाई अमेरिकामा AT&T नामक टेलिकम कम्पनीले लन्च गरिसकेको छ। यसको मूल्य $180 तोकिएको छ। स्यामसङले स्मार्टफोनलाई विश्वका अन्य बजारमा कहिलेसम्म ल्याउँछ भन्ने चाहिँ खुलाएको छैन। सन् 2017 को पहिलो त्रैमासमा सर्वाधिक बिक्री हुन सफल एन्ड्रोइड स्मार्टफोन कुन होला श्रोता? धेरैको जवाफ स्यामसङ हुनसक्छ, LG, Huawei वा Xiaomi पनि हुनसक्छ। तर यसपटक भने नतिजा अर्कैको नाममा आएको छ। रिसर्च फर्म स्ट्राटेजी एनालिटिक्सको प्रतिवेदन अनुसार यसपटक सर्वाधिक बिक्री हुन सफल फोनका रूपमा ओप्पोको R9s रहन सफल भएको छ। प्रतिवेदन अनुसार 79 लाख प्रति फोन बिक्रीका साथ ओप्पो सन् 2017 को पहिलो त्रैमासमा सर्वाधिक लोकप्रिय फोनका रूपमा स्थापित हुन सफल भएको हो। रिसर्च फर्म स्ट्राटेजी एनालिटिक्सका अनुसार पछिल्लो त्रैमासमा 2 करोड 15 लाख प्रति फोन बिक्रीका साथ एप्पलको आइफोन 7 सर्वाधिक बिक्री हुन सफल स्मार्टफोन रहेको थियो। 1 करोड 74 लाख प्रति बिक्रीका साथ दोस्रो स्थानमा आइफोनकै 7 प्लस रहेको थियो। उक्त त्रैमासमा ओप्पोको R9s तेस्रो स्थानमा रहेको थियो भने चौथो स्थानमा स्यामसङका मिड रेन्ज फोनहरू ग्यालेक्सी J3 61 lakh प्रतिका साथ चौथो र ग्यालेक्सी J5 50 lakh प्रतिका साथ पाँचौं स्थानमा रहेका थिए। स्ट्राटेजी एनालिटिक्सका अनुसार ओप्पो चिनिया बजारमा निकै लोकप्रिय रहेको छ। साथै भारतीय बजारमा ओप्पोको बढ्दो बिक्रीले मिड रेन्ज ओप्पो R9s को बिक्रीमा उल्लेख्य वृद्धि ल्याउन प्रत्यक्ष रूपमा सघाएको छ। यसैगरी सन् 2016मा ग्यालेक्सी J3 र J5 को उच्च बिक्री हुँदा ग्यालेक्सी नोट 7 रिकलका कारण भएको क्षति न्यूनीकरणमा समेत सहयोग पुगेको सम्भावनाबारे पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। समग्रमा प्रतिवेदनले सन् 2017 को पहिलो त्रैमासमा विश्वकै बजारमा 35 करोड 33 लाख फोन ढुवानी गरिएको दावी गरेको छ। पछिल्लो वर्षको सोही समयमा भएको 33 करोड 31 लाख फोन ढुवानीको तुलनामा यो 6.1% वृद्धि भएको हो। मोबाइल मेसेजिङ एप वाट्सएपमा हरेक दिन झन्डै 5.5 करोड पटक भिडियो कलिङ हुने गरेको देखिएको छ। एक वर्ष नोभेम्बरबाट आफ्ना 1 अर्ब 20 करोड प्रयोगकर्ताका लागि भिडियो कलिङ सुविधा पेश गरेको वाट्सएपमा प्रयोगकर्ताको लगाव बढ्दै गएको पाइएको छ। वाट्सएपले भिडियो कलिङको यो सुविधा एन्ड्रोइड, आइफोन तथा विन्डोज डिभाइसमा पुरै विश्वभर उपलब्ध गराएको छ। मोबाइल मेसेजिङ एपको दौडमा वाट्सएप निकै ठूलो खेलाडी बनिसकेको छ। कम्पनीको आँकडा अनुसार वाट्सएपको भिडियो कलिङ लन्च गरेको करिब 6 महिनामै भिडियो कलिङ निकै लोकप्रिय भइरहेको छ। अहिले वाट्सएपमा दैनिक 34 करोड मिनेट भिडियो कलिङ हुने गर्दछ। विश्वको दोस्रो ठूलो जनसङ्ख्या भएको देश भारत वाट्सएपबाट सबैभन्दा धेरै भिडियो कलिङ गर्ने देश बनेको छ। हरेक दिन भारतीय वाट्सएप प्रयोगकर्ताले 5 करोड मिनेट भिडियो कलिङ गर्ने गरिरहेका छन्। भारतमा सन् 2017 को फेब्रुअरीसम्ममा 20 करोड वाट्सएप प्रयोगकर्ता रहेका छन्। स्मार्टफोनको कुराकानी गर्नुपर्दा आउँदो वर्षसम्ममा एउटा यस्तो ब्याट्री भएको स्मार्टफोन आउनेछ जुन अधिकतम 5 मिनटमा पुरा चार्ज हुनेछ। Surprised? Let's find out more about it. यो प्रविधि सबभन्दा पहिले सन् 2015मै प्रदर्शन गरिएको थियो। इजरायली स्टार्टअप स्टोर डटले आफ्नो तीव्र चार्ज हुने फ्ल्यास ब्याट्री प्रविधिलाई अमेरिकाको लस भेगसमा आयोजित कन्ज्युमर्स इलेक्ट्रोनिक्स सोमा प्रदर्शन गरेको थियो। स्टोर डट कम्पनीका CEO Doron मिसरडफले भनेका छन्, यसको उत्पादन सन् 2018मा कुनै पनि समय हुन सक्नेछ। टेस्ला कम्पनीको सुपर चार्जर टेक्नोलोजीको दाबी अनुसार उसको प्रविधिले कुनै पनि ब्याट्री फुल चार्ज हुन 75 मिनट लाग्छ। टेस्लाको कारमा यो प्रविधि उपलब्ध छ।
त्यसैले इजरायली कम्पनीले 5 मिनटमा फुल चार्ज हुने ब्याट्री प्रविधिमा कतिपयले शङ्का गरेका छन्। स्मरण रहोस्, सन् 2014मा प्रोन्तो नामक कम्पनीले पनि 5 मिनटमा फोन फुल चार्ज हुने कुरा गरेको थियो। प्रोन्तोको प्रविधिले आइफोन 5 केवल 5 मिनटमै फुल चार्ज हुने कम्पनीको दावी थियो। प्रोन्तो वास्तवमा कुनै चार्जर होइन, ब्याट्री प्याक वा पावर प्याक थियो। त्यसैले कुनै इलेक्ट्रिक सकेट बिनै आफ्नो ग्याजेटलाई उक्त पावर प्याकमा जोडेर 5 मिनटमै फुल चार्ज गर्न सकिने दाबी कम्पनीको थियो। Let's see where this phone goes. 5 मिनटमा फुल चार्ज हुने ब्याट्री भएको फोन भयो भने त धेरैजनाले खरिद गर्नुहुन्छ होला। If this happens in reality, which they say will happen around 2018, it will be pretty exciting. यो एक्साइटिङ समाचारसँगै कार्यक्रम साइबर टाइम आजको लागि यति नै। I'll see you next week, same date, same time on Radio Kantipur with Cyber Time. Until then, I gotta take a leave. Have a wonderful time ahead. Bye-bye.